भुन्टीले आफ्नो श्रीमानलाई माफी दिए दिन्, तर माफी दिएर के राम्रो काम गरिन् त? त्यति धेरै समस्यामा पार्ने र आफ्नो कुरालाई विश्वासै नगर्ने श्रीमानमाथि विश्वास गरेर भुन्टीले पुनः माफी दिएकी भने पक्कै हुन्। तर अब भूपेन्द्र भने सुध्रिने भने पक्का छ, किनभने धेरै समस्याहरूमा परिसकेका भूपेन्द्रले अब कहिले म तिमीलाई धोका दिँदिन र माफी माग्दै कान समाएर उठबस गरिसकेपछि आफ्नो श्रीमानको आँखाभरि आँसु देखेपछि भुन्टीको कमलो मन पग्लिहाल्यो र भुन्टीले पनि विश्वास गर्दै अब धेरैचोटि मेरो विश्वास तोडिसक्नु भएको छ, तर अब यो चोटिको विश्वास तोडिनु भएन भन्दै आफू पुनः भूपेन्द्रसँगै जिन्दगी बिताउने सोच बनाउन थालेकी। सुकुमायाले कति भन्दासम्म पनि भुन्टीले आफ्नो श्रीमान नछोड्ने, एकचोटिको लागि चान्स दिने भन्ने कुरा सुनिसकेपछि भूपेन्द्रको पनि आँखाभरि आँसु आयो। यति धेरै दुःख गरेर दुःख कष्टहरू सहेर आएकी मेरी श्रीमतीले पुनः मलाई स्वीकार्नु भनेको तिमी कति धेरै महान रहेछौ भन्ने कुराको प्रमाण यही हो भन्ने मन मनै लाग्न थाल्छ। तर भूपेन्द्रले आफ्नी श्रीमती भुन्टीसँग भने गएर माफी मागिसकेका छन्। तर आफ्नो नन्द र देवर भने माफी माग्न तयार थिएनन्। तर देवरले भने पछिका दिनहरू सम्झिँदै अब मैले भाउजूले गल्ती नै गर्नुभएको रहेन रहेछ, अब मैले भाउजूसँग माफ मागिनँ भने दाईहरूले मलाई राम्रो सोच्नुहुने छैन र दाईहरूले सपोर्ट गर्नु भएन भने मेरो जिन्दगी बर्बाद हुन्छ भन्ने सोच र स्वार्थ लुकाएर आएर आफ्नी भाउजूसँग माफी मागिरहेका हुन्छन्। तर भुन्टीले भने ठिकै छ, पुनः केही बहानाहरू बनाएर पुनः मलाई टर्चर दिने प्लानमा त हुनुहुन्न होला नि, साँचो भित्री मनले माया गर्नुभएको हो भने ठिकै छ भन्दै छोडिदिन्छे। तर भूमिका भने माफी मागिरहन मानिरहेकी छैनन्। अब कहिलेसम्म हो थाहा छैन, उसको पनि अब चाँडै विवाह हुने कुरा भने चलि।